कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारवाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ।
प्रदेशको कानुन, हाम्रो कानुन, त्यस पछाडि अख्तियारसम्म चाहिँ यो कुरा चाहिँ अगाडि बढाउँछौँ हामीले।
कुनै कारणले कसैले यो नक्सा पास भएको भनेर सूचना प्राप्त गरिएको छ भने यसलाई स्थगन गरिएको भन्ने कुराको लागि आज प्रेस मिट छ। त्यो कस्तो केही पनि भएको छैन, यो प्रक्रियामा अगाडि बढ्नेछ। त्यसपछि जे निर्णय हुन्छ त्यसपछि फेरि तपाईँहरूलाई यसरी नै बसेर हामी जानकारी गराउँछौँ। अहिले जुन प्रक्रिया अनुसार चाहिँ त्यो नक्सा एक डेस्कबाट अर्को डेस्कमा गइरहेको अवस्था छ र जुन ठाउँमा चाहिँ यो विभागीय प्रमुखको चाहिँ डेस्कमा त्यो नक्सा हुँदै गर्दाखेरि पनि त्यो नक्सा पास भएको भन्ने चाहिँ अहिले चाहिँ